ओके, अब मैले त स्टार्ट गरेँ अक्सिडेसन स्टेटबाट। अक्सिडेसन स्टेट अफ, याद गर, नाइट्रोजन फ्यामिली भन्दा पनि हुन्छ, नाइट्रोजन फ्यामिली। यसमा तिमीहरूले के कुरा याद गर्न पर्यो भने जुन कम्पाउन्डको अक्सिडेसन स्टेट धेरै हुन्छ त्यो चाहिँ के हुन्छ भने त मोर स्टेबल हुन्छ। तिमीले याद गर्न पर्यो, higher the oxidation state, higher oxidation state भएको कम्पाउन्डको के हुन्छ भने त स्ट्याबिलिटी के हुन्छ? धेरै हुन्छ। स्ट्याबिलिटी के हुन्छ भने त धेरै हुन्छ। यो कुरा तिमीले के गर्न पर्यो? याद गर्न पर्यो। अब यहाँ मैले तिमीलाई सिकाउन खोजेको छु है, जस्तै है त मैले के लेखेँ यहाँ? आर्सनिक, मैले के लेखेँ यहाँ? आर्सनिक लेखेँ। मैले यहाँ के लेखेँ? एन्टिमोनी लेखेँ, एन्टिमोनी लेखेँ, बिस्मुथ लेखेँ। याद गर, सपोज मानौ यो सबैको अक्सिडेसन स्टेट कति छ? 5 छ। अब हेर मैले के लेखेँ, सपोज मानौ आर्सनिकको अक्सिडेसन स्टेट के छ? 3 छ। सपोज मानौ एन्टिमोनीको अक्सिडेसन स्टेट के छ? 3 छ। बिस्मुथको अक्सिडेसन स्टेट कति छ? 3 छ। यो कुरा मैले प्रिभियस लेक्चरमा पनि भनेको थिएँ। अक्सिडेसन स्टेट धेरै भएको के हुन्छ? मोर स्टेबल हुन्छ। अक्सिडेसन स्टेट धेरै भएको मोर स्टेबल हुन्छ। तर बिस्मुथको केसमा चाहिँ के हुन्छ? अक्सिडेसन स्टेट थोरै भएको के हुन्छ? मोर स्टेबल हुन्छ। यो कुरा याद गर। हामीलाई इन्ट्रान्समा सोधिने यही क्वेसन हो। हामीले के कुरा याद गर्न पर्यो भने हेर त मोस्ट, अब मैले तिमीलाई यहाँ सिकाउन खोज्दैछु most stable oxidation state of, हेर त bismuth is +3 rather than +5। किन भन त? Due to the inert pair effect. तिमीले के कुरा याद गर्न पर्यो भने most stable oxidation state of bismuth is कति भन त? +3 रादर देन, मैले के लेखेँ? रादर देन +5। के भनेको बुझ्यौ? बिस्मुथको प्लस अक्सिडेसन स्टेट 3 भएको भन्दा हेर त भएको चाहिँ के हुन्छ? मोर स्टेबल हुन्छ। केसको भन्दा? +5 अक्सिडेसन स्टेट भएको बिस्मुथको भन्दा। किन भन त? किन भन त? Due to inert pair effect. सर्टकटमा बुझ्दाखेरि के रहेछ? Due to inert pair effect, due to inert pair effect. अब याद गर, यो इनर्ट पेयर इफेक्ट भनेको के हो भन त? इनर्ट पेयर इफेक्ट भनेको के हो? इनर्ट पेयर इफेक्ट भनेको NH2 मा भएको इलेक्ट्रोनहरू, NH2 मा भएको इलेक्ट्रोनहरू के नहुने? NH2 मा भएको इलेक्ट्रोन के हुन्छ भन त? Okay, does not participate in bonding. याद गर, इनर्ट पेयर इफेक्ट भनेको NH2 इलेक्ट्रोनहरू यदि बन्डिङमा पार्टिसिपेट हुँदैन भने त्यसलाई हामीले के भन्यो? इनर्ट पेयर इफेक्ट भन्यो। अब तिमीले के कुरा याद गर्न पर्यो भने यो बिस्मुथ जुन छ नि, बिस्मुथमा भएको आउटरमोस्ट सेलको इलेक्ट्रोन जुन छ नि, आउटरमोस्ट सेलको इलेक्ट्रोन के हुन्छ भने त? Do not ionize easily. किन? Due to the inert pair effect. बिस्मुथमा चाहिँ इनर्ट पेयर इफेक्ट देखिने कारणले गर्दाखेरि +5 अक्सिडेसन स्टेट भएको भन्दा +3 अक्सिडेसन स्टेट भएको चाहिँ के हुन्छ? मोर स्टेबल हुन्छ। यसमा हामी कति पनि कन्फ्युजन नहुने है। अब मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु, मैले पढाएको छु तिमीहरूलाई नाइट्रोजन फ्यामिली पढाएको छु। नाइट्रोजन फ्यामिलीमा के के पर्छ भन त? न्युज पेपर, आज, सब, बिक गया।
यो टेक्निकबाट मैले तिमीहरूलाई सिकाएको थिएँ। अब हेर है, तिमीहरूलाई मैले बताउन खोजेको कुरा के हो भने यो नाइट्रोजन र फोस्फोरस जुन छ नि, नाइट्रोजन र फोस्फोरसले के गर्छन् त +4 अक्सिडेसन स्टेट पनि के गर्न सक्छ, सो गर्न सक्छ। किनभने याद गर, नाइट्रोजन र फोस्फोरसमा के हुन्छ, लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। लोन पेयर अफ इलेक्ट्रोन छ भने याद गर, लोन पेयर अफ इलेक्ट्रोन छ भने तिनीहरूले कस्तो बन्ड पनि बनाउन सक्छ, डेटिभ बन्ड पनि बनाउन सक्छ। मैले यहाँ के लेख्न सक्छु भने नाइट्रोजन एन्ड, याद गर, nitrogen and phosphorus also show, याद गर, अल्सो, मैले के लेखेँ, अल्सो सोज +4, याद गर, अक्सिडेसन स्टेट। किन भन त, because of ability of one lone pair of electron, one lone pair of electron in NH3। NH3 example दिएर मात्र हामीले एक्सप्लेन गर्न सक्छौँ नि त, हो कि होइन? NH3 and मैले के लेखेँ, PH3 to form याद गर, डेटिभ बन्ड, याद गर, with Lewis acid, with Lewis acid. तिमीले के कुरा अर्को याद गर्न पर्यो भने नाइट्रोजनले +2 र +1 अक्सिडेसन स्टेट पनि देखाउन सक्छ। मैले के लेखेँ, नाइट्रोजन अल्सो सोज, मैले यहाँ लेखेँ हेर त, nitrogen also shows, याद गर, +2 एन्ड मैले के लेखेँ, +1 अक्सिडेसन स्टेट। अब जस्तै मैले यहाँ के लेखेँ भने एउटा एक्जाम्पल लेख्दैछु मैले यहाँ कम्पाउन्ड, हेर त मैले के लेखेँ, एउटा कम्पाउन्ड लेखेँ, अक्साइड अफ मैले नाइट्रोजन लेखेँ त। मैले के लेखेँ, कम्पाउन्ड्स लेखेँ एकपट्टि साइडमा, अर्कोपट्टि साइडमा मैले के लेखेँ यहाँ अक्सिडेसन स्टेट लेखेँ। अब मैले तिमीलाई यहाँ हेर त सिकाउन खोज्दैछु, कम्पाउन्ड्समा मैले के लेखेँ भने यहाँ N2O5, याद गर, N2O5 मा नाइट्रोजन जुन छ नि, N2O5 मा नाइट्रोजनको अक्सिडेसन स्टेट कति हुन्छ थाहा छ, +5 हुन्छ। याद गर मैले के लेखेँ N2O4, N2O4 को अक्सिडेसन स्टेट कति भयो, +4। मैले के लेखेँ N2O3 जुन छ, N2O3 मा अक्सिडेसन स्टेट कति हुन्छ, +3। मैले के लेखेँ नाइट्रिक अक्साइड लेखेँ, यसको अक्सिडेसन स्टेट याद गरेर नाइट्रोजनमा कति हुन्छ, नाइट्रोजनको अक्सिडेसन स्टेट +2 हुन्छ। याद गर मैले के लेखेँ नाइट्रस अक्साइड N2O लेखेँ, यसको अक्सिडेसन स्टेट कति हुन्छ थाहा छ, +1 हुन्छ। यो अक्सिडेसन स्टेट लेखेको बुझ्या छ कि बुझ्या छैन? बुझ्या छ होला। यो नाइट्रोजन N2 मात्रै छ भने यसको अक्सिडेसन स्टेट कति हुन्छ, 0 हुन्छ। मैले यहाँ के लेखेँ NH2OH लेखेँ, मैले यहाँ NH2 मैले के लेखेँ NH2OH जुन छ, NH2OH मा चाहिँ अक्सिडेसन स्टेट कति हुन्छ, -1 हुन्छ। याद गर मैले के लेखेँ NH2 मा नाइट्रोजनको अक्सिडेसन स्टेट कति हुन्छ, -2। याद गर मैले यहाँ के लेखेँ NH3 NH3 Mg3, मैले यहाँ के लेखेँ N2 लेखेँ, यसमा अक्सिडेसन स्टेट कति हुन्छ न त -3 हुन्छ। भनेपछि त यो कम्पाउन्डहरूमा हेऱ्यो भने त नाइट्रोजनले त अक्सिडेसन स्टेट -3 देखि +5 सम्मको देखाउन सक्ने रहेछ, हो कि होइन? मैले के भनेको छु, यो कम्पाउन्डमा हामीले राम्रोसँग माइन्युटली हामीले के गर्दाखेरि हेर्दाखेरि राम्रोसँग हेर्दाखेरि यहाँ के देखियो, नाइट्रोजनले अक्सिडेसन स्टेट कतिदेखि कतिसम्म देखाएको देखियो भने त -3 देखि हेर्दा +5 सम्म देखाएको देखियो। अब हामीलाई एक्जाममा सोध्न सक्ने क्वेसन कुन लेभलको हुन्छ भने हेर है त, the element which forms, the element which forms, याद गर, the element which forms oxides, the element which forms oxides in all oxidation state, in all oxidation state, all oxidation state, in all oxidation state, याद गर, from +1 to मैले के लेखेँ +5 is भन्यो। क्वेसनमा क्लियर छ नि है। अप्सन ए के लेखेँ मैले यहाँ? Nitrogen, option B phosphorus, option C arsenic, option D antimony. यसमा हेर न क्वेसनले के भनेको, कुन चाहिँ अक्साइड अफ, हेर त कुन चाहिँ नाइट्रोजन, हेर त कुन चाहिँ नाइट्रोजन फ्यामिलीको अक्साइडले +1 देखि +5 सम्म अक्सिडेसन स्टेट देखाउन सक्छ भनेपछि त त्यो त हाम्रो नाइट्रोजन मात्र हो। हाम्रो माथिबाट पनि इलुस्ट्रेट गरिसकेका छ, यसमा त हाम्रो डाउट नै भएन नि। अब हेर है त, एक्जाममा सोध्न सक्ने क्वेसन त हामीले सबै के गर्नुपर्छ, इलुस्ट्रेट गर्नै पर्छ क्या। मैले के लेखेँ क्वेसन यस्तो लेखेर, nitrogen shows different oxidation state, nitrogen अरूले देखाउँदैन। यहाँ हेर त के भनेको छ, the element which forms the oxide in all oxidation state from 1 to 5 भनेको त नाइट्रोजन फ्यामिलीमा त नाइट्रोजन मात्र देखाउने र अरूले देखाउँदैन। अफ मैले के लेखेँ, different oxidation state, different oxidation state in the range, in the range. Option A मा लेखेँ मैले यहाँ, अप्सन ए मा लेखेँ मैले र यहाँ एकैछिन थोरै सिस्टममा गडबड भयो, वेट गर। ओके हेर त मैले के लेखेँ यहाँ, in the range of option A मा लेखेँ 0 to 5, 0 to 5, -3 to +5। Option C मा लेखेँ -5 to +3। Option D मा लेखेँ +3 to +5। Clear छ नि? यो माथि हेर न, -3 देखि के देखाएको छ, +5 सम्म नाइट्रोजनले के गर्न सक्दो रहेछ, अक्सिडेसन स्टेट एक्जिबिट गर्न सक्दो रहेछ। यो पनि बहुत इम्पोर्टेन्ट क्वेसन हो इन्ट्रान्स पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि। मैले के गरेँ, अप्सन बी मा एन्सर स्टिक गरेँ। अब हेर अर्को लेख्दैछु मैले, anomalous behavior of nitrogen, anomalous behavior of nitrogen is due to, nitrogen is, anomalous behavior of nitrogen is due to, option A मा लेखेँ मैले small size and high electronegativity, small size and high electronegativity, high electronegativity, high electronegativity. Option B मा लेखेँ हेर त non हेर त, non availability of d orbital in valence shell, याद गर, ease of multiple bond formation, ease of multiple bond के लेखेँ मैले यहाँ? फर्मेसन। अप्सन डी मा लेखेँ मैले अल अफ एबोभ। क्वेसनले के भनेको एकचोटि राम्रोसँग हेर। Anomalous behavior of nitrogen is due to भनेको छ। नाइट्रोजनले एनामोलस बिहेभियर किन देखाएको? नाइट्रोजनको स्मल साइज पनि हुन्छ, हाई इलेक्ट्रोनेगेटिभिटी पनि हुन्छ। नाइट्रोजनमा के हुँदैन? भ्याकेन्ट डी अर्बाइटल पनि हुँदैन। याद गर। अनि नाइट्रोजनले के पनि बनाउन सक्छ? मल्टिपल बन्ड पनि बनाउन सक्छ। यो सबै कारणले गर्दाखेरि हामीले यसलाई के भनेको? हेर त, यसलाई हामीले के भनेको? ओके, हेर त, एनामोलस बिहेभियर अफ नाइट्रोजन भनेको। All of above is the correct answer. हामीले एन्सर केसमा टिक लगाउनु पर्यो भने त अल अफ एबोभमा हामीले के गर्नु पर्यो? एन्सर टिक लगाउनु पर्यो। अब मैले एउटा क्वेसन तिमीलाई यहाँ सिकाउन खोज्दैछु र मैले लेखेँ अक्साइड अफ, मैले नाइट्रोजन फ्यामिली भनेर लेखेँ है त। मैले के भनेर लेख्दैछु थाहा छ? अक्साइड अफ नाइट्रोजन फ्यामिली भनेर लेखेर। अक्साइड अफ, याद गर, मैले के लेखेँ? नाइट्रोजन फ्यामिली भनेर लेखेँ। Oxide of nitrogen, oxide of nitrogen family भनेर लेखेँ। अब यसमा हामीले याद गर्न पर्ने कुरा छ क्या, अक्साइड अफ नाइट्रोजन फ्यामिली भनेको छ है त। अक्साइड अफ नाइट्रोजन फ्यामिलीमा हेर, यसमा हेर, सबभन्दा सुरुमा हामीले नाइट्रोजन फ्यामिलीमा के के पर्छ हामीले त्यो लेख्न पर्यो। मैले टेक्निक सिकाएको छु नि है। हेर त, न्युज पेपर आज सब बिक गया। अब हेर त, मैले के लेखेँ यहाँ सबैमा? N2O3 P2O3, याद गर, As2O3। मैले सबैमा O3 O3 लेखेको छु र यो सबैमा मैले के लेखेको छु यहाँ? O3 O3 लेखेँ। याद गर, पिरियडिक टेबलको टपबाट बटममा जाँदाखेरि जहिले पनि, पिरियडिक टेबलको टपबाट बटममा जाँदाखेरि जहिले पनि के हुन्छ थाहा छ? एसिडिक स्ट्रेन्थ, एसिडिक स्ट्रेन्थ के हुन्छ थाहा छ? एसिडिक स्ट्रेन्थ के हुन्छ? डिक्रिज हुन्छ। एसिडिक स्ट्रेन्थ के हुन्छ? डिक्रिज हुन्छ। किन एसिडिक स्ट्रेन्थ डिक्रिज हुन्छ? किन? Due to the increase in metallic character, due to increase in metallic character, due to increase in, मैले के लेखेँ? Due to increase in metallic, due to increase in, मैले के लेखेँ? Metallic character. Metallic character बढ्दै जाँदाखेरि एसिडिक स्ट्रेन्थ ग्रेजुअली के हुँदै जान्छ? डिक्रिज हुँदै जान्छ। ओके, पेन्टोक्साइडको केसमा पनि त्यही हो। जस्तै मैले के लेखेँ? N2O5 लेखेँ। मैले के लेखेँ? ओके, N2O5, P2O5। मैले के लेख्न सक्छु? याद गर, As2, मैले के लेखेँ? O5। मैले के लेखेँ? Sb2, Sb2O5। मैले के लेखेँ? बिस्मुथ 2O5। याद गर, टपबाट बटममा जाँदा, टपबाट बटममा जाँदा जहिले पनि के हुन्छ भन त? टपबाट बटममा जाँदा जहिले पनि के हुन्छ? एसिडिक स्ट्रेन्थ के हुन्छ भन त? एसिडिक स्ट्रेन्थ डिक्रिज हुन्छ। यो कुरामा हामी कहिले पनि कन्फ्युजन हुँदैन हुने, यो कुरामा हामी कहिले पनि कन्फ्युजन नहुने। अहिले मैले यहाँ तिमीलाई पढाइराखेको कुरा भने के रहेछ? एसिडिक स्ट्रेन्थ अफ के रहेछ? अक्साइड अफ नाइट्रोजन रहेछ है, एसिडिक स्ट्रेन्थ रहेछ। अब यसमा है त एसिडिक स्ट्रेन्थ रहेछ। मैले तिमीलाई बताउन खोज्दैछु। सपोज मानौ मैले यहाँ के लेखेँ भने यहाँ E2, मैले के लेखेँ? E2O3 लेखेँ। अनि मैले यहाँ के लेखेँ? E2, मैले के लेखेँ? O5 लेखेँ। अब याद गरेर बुझाउनको लागि मैले के लेखेँ भने E भनेको नाइट्रोजन फ्यामिली हो भनेर बुझ। E भनेको के हो रे? नाइट्रोजन। E भनेको नाइट्रोजन फ्यामिली हो। अब हेर यो कम्पाउन्डमा हेर त, यो E2O3 मा अक्सिडेसन स्टेट कति छ? E को +3 छ भने यसमा अक्सिडेसन स्टेट के छ? 5 छ। जुन कम्पाउन्डको अक्सिडेसन स्टेट धेरै हुन्छ नि, जुन कम्पाउन्डको अक्सिडेसन स्टेट धेरै हुन्छ नि, हो त्यो चाहिँ जहिले पनि के हुन्छ? त्यो चाहिँ के हुन्छ? मोर एसिडिक हुन्छ। जुन कम्पाउन्डको अक्सिडेसन स्टेट धेरै हुन्छ, याद गर, त्यसको जहिले पनि एसिडिक स्ट्रेन्थ के हुन्छ? ग्रेटर हुन्छ। Higher the oxidation state, greater is the के हो त? ग्रेटर is the के हो? Acidic strength. अब हेर है त, यहाँ तिमीले याद गर्न पर्ने कुरा छ। मैले यहाँ नोट भनेर लेखेँ, मैले यहाँ नोट भनेर लेखेँ। मैले हेर त यहाँ के के लेखेँ भने यहाँ तिमीलाई धेरै काम लाग्ने कुरा सिकाउन खोज्दैछु। N2O3, मैले यहाँ लेखेँ P2O3, मैले यहाँ लेख्दैछु हेर त AS2O3, AS2O3, याद गर SB2O3, अर्को मैले यहाँ लेखेँ यहाँ हेर त Bi2 bismuth O3। यसमा हेर यो फर्स्टको दुईवटा नाइट्रोजन ट्राइअक्साइड र फोस्फोरस यो ट्राइअक्साइड, यो दुईवटा चाहिँ याद गर के हुन्छ? एसिडिक नेचरको हुन्छ। याद गर्न पर्यो तिमीले, यो दुईवटा चाहिँ के हुन्छ थाहा छ? न्युट्रल नेचरको हुन्छ। यो दुईवटा चाहिँ के हुन्छ भन त? यो दुईवटा चाहिँ के हुन्छ भन त? ओके एम्फोटेरिक, सरी, यो दुईवटा चाहिँ के हुन्छ भन त? एम्फोटेरिक हुन्छ, एम्फोटेरिक हुन्छ। यसमा त न्युट्रल हुने कुरै भएन, एम्फोटेरिक हुन्छ। अब तिमीले अर्को यहाँ याद गर्न पर्ने कुरा के छ भने एम्फोटेरिक भयो। अर्को भनेको त यसमा हेर, यसमा यो चाहिँ के हुन्छ थाहा छ? यो चाहिँ के हुन्छ? यो भनेको याद गर बेसिक नेचरको हुन्छ। यो भनेको हाम्रो के हुन्छ? बेसिक नेचरको हुन्छ। यसमा हामी कोही पनि कन्फ्युजन नहुने प्लिज, यसमा हामी कोही पनि कन्फ्युजन हुने होइन है। हामी यहाँ कन्फ्युजन हुने ठाउँ छ? कन्फ्युजन हुने ठाउँ छैन। अब यसमा है त तिमीलाई सोध्यो which of the following has highest के हेर त कोभ्यालेन्ट क्यारेक्टर। अब covalent character, highest covalent character याद गर, हाइएस्ट कुन कम्पाउन्डको हुन्छ होला? जस्तै मैले के लेखेँ NCl3, मैले के लेखेँ PCl3, याद गर AsCl3, मैले के लेखेँ SbCl3, मैले के लेखेँ BiCl3, BiCl3। अब हामीले कोभ्यालेन्ट क्यारेक्टर कसको हाई हुन्छ भनेर थाहा पाउनको लागि we can use the Fajans rule. याद गर, कोभ्यालेन्ट क्यारेक्टर कसको धेरै हुन्छ भनेर थाहा पाउनको लागि we have to use the Fajans rule. Fajans रुलले के भन्छ भन त? फजान्स रुलले के भन्छ? याद गर, स्मल क्याट आयोन भएको, स्मल क्याट आयोन भएको, स्मल क्याट आयन भएको कम्पाउन्डको हेर त कोभ्यालेन्ट क्यारेक्टर, स्मल क्याट आयन भएको कम्पाउन्डको कोभ्यालेन्ट क्यारेक्टर, कोभ्यालेन्ट मैले के लेखेँ? कोभ्यालेन्ट क्यारेक्टर के हुन्छ भन त? कोभ्यालेन्ट क्यारेक्टर हाई हुन्छ। यसमा हेर न, NCl3, PCl3, AsCl3, SbCl3, हेर त हाम्रो के छ? BiCl3। यो क्लोरिन त सबै इलेक्ट्रोनेगेटिभ हो। एउटा इलेक्ट्रोनेगेटिभ भने त्यसलाई ब्यालेन्स गर्नको लागि अर्कोमा कुन आउनुपर्छ? इलेक्ट्रोपोजिटिभ चार्ज आउनुपर्छ। अब हेर त, नाइट्रोजन, फोस्फोरस, आर्सेनिक, एन्टिमोनी र बिस्मुथ मध्ये याद गर स्मल क्याटायन केसको हुन्छ? नाइट्रोजनको हुन्छ, त्यो पछि फोस्फोरस, त्यो पछि आर्सेनिक, त्यो पछि हाम्रो के हो? बिस्मुथ। यसमा हामी कन्फ्युजन नहुने। अब तिमीलाई याद गर त, तिमीले याद गर्न पर्यो यहाँ यो ई भनेको के हो थाहा छ? ई भनेको के हो रे? Nitrogen containing compound, nitrogen family हो यो। ओके, मैले यहाँ के लेखेँ यहाँ? EX5 र याद गर मैले के लेखेँ भने त यहाँ EX3 लेखेँ। अब यसमा आएर यसमा कसको अक्सिडेसन स्टेट धेरै छ? अगाडिको कम्पाउन्ड। जुन कम्पाउन्डमा हायर चार्ज छ नि, जुन कम्पाउन्डमा हायर चार्ज छ नि, त्यसको कोभ्यालेन्ट क्यारेक्टर पनि के हुन्छ? हाई हुन्छ। अर्थात् अक्सिडेसन स्टेट धेरै भएको कम्पाउन्डको कोभ्यालेन्ट क्यारेक्टर पनि के हुँदो रहेछ? धेरै हुँदो रहेछ। यसमा प्लिज हामी कोही पनि कन्फ्युजन नहुने। कन्फ्युजन हुने ठाउँ छ र कन्फ्युजन हुने ठाउँ छैन। यहाँसम्म बबाले तरिकाले बुझेको नि यस पुनः अनि मात्रै म के गर्दैछु? अगाडि बढ्दैछु। र यहाँसम्म बबाले तरिकाले बुझेको छ भने मात्रै यस भन्ने प्लिज। मजा आइरहेछ पढ्नलाई? मजा आइरहेछ? Very good. हेर त मैले कति सर्टकटमा सबै कुराहरू हेर त तिमीहरूलाई कभर गरेर भनिरहेको छु। पढ्न बहुत मजा आउनुपर्छ है, पढ्न मजा आएन नि बर्बाद हुन्छ। अब मैले यहाँ लेख्दैछु अक्साइड अफ नाइट्रोजन भनेर, तिमीलाई सिकाउन खोजेको कुरा बल्ल आउँदैछ। अक्साइड अफ नाइट्रोजन भनेर लेखेँ, अक्साइड अफ नाइट्रोजन भनेर लेखेँ। अब यसमा है मैले के लेखेँ? अक्साइड अफ नाइट्रोजन भनेर यहाँ लेख्दैछु। अक्साइड अफ नाइट्रोजनमा के के हुन्छ एकचोटि याद गर त, एकचोटि याद गर्न पर्यो तिमीले। यहाँ मैले लेखेँ यहाँ एउटा N2O, एउटा N2O, अर्को भनेको याद गर अर्को NO, अर्को भनेको तिमीले याद गर N2O3, N2O3। यसमा पनि हामी कन्फ्युजन नहुने। हेर त N2O3, अर्को के हुन्छ मलाई बताउन सक्छ प्लिज? अर्को के हुन्छ मलाई बताइदेऊ प्लिज। यसमा N2O3, अर्को के पनि हुन्छ न त? NO2 पनि हुन्छ। के पनि हुन्छ न त? NO2 पनि हुन्छ, NO2। अर्को भनेको के हुन्छ न त? N2O5, N2O5। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब यसमा तिमीले हेर है, अब तिमीले यसमा हेर, अर्को कुरा सिकाउन खोज्दैछु मैले तिमीहरूलाई यहाँ। यसमा हेर, यसमा यो N2O जुन छ नि, यो N2O लाई हामीले के भन्छौँ? नाइट्रस अक्साइड भन्छौँ। मैले यो के कोटा मात्र नाम लेखेँ यहाँ, मैले के लेखेँ? नाइट्रस अक्साइड भने। यसलाई हामीले के भन्ने रे? नाइट्रस अक्साइड भन्ने, नाइट्रस अक्साइड भन्ने। NO भनेको के हो? नाइट्रिक अक्साइड भन्ने। यसलाई के भन्ने रे? यसलाई हामीले सिम्पली नाइट्रिक अक्साइड भन्ने, नाइट्रिक अक्साइड भन्ने, यसलाई नाइट्रिक अक्साइड भन्ने। अर्को हाम्रो के छ? N2O3। N2O3 भनेको के भन त? N2O3 भनेको डाइनाइट्रोजन ट्राइअक्साइड भन्ने, यसलाई डाइनाइट्रोजन ट्राइअक्साइड भन्ने, डाइनाइट्रोजन ट्राइअक्साइड भन्ने। NO2 लाई के भन्ने? नाइट्रोजन डाइअक्साइड भन्ने, नाइट्रोजन डाइअक्साइड भन्ने, नाइट्रोजन डाइअक्साइड भन्ने। N2O5 भन्ने के हो थाहा छ? ओके, नाइट्रोजन पेन्टोक्साइड भन्ने, नाइट्रोजन पेन्टो नाइट्रोजन पेन्टो अक्साइड भन्ने। के भन्ने रे? नाइट्रोजन के भन्ने? पेन्टो अक्साइड भन्ने।
ओके, अब हेर, यिनीहरूको बारेमा सबै कुरालाई कभर गर्ने गरेर मैले तिमीलाई के गर्न खोज्दैछु, यहाँ सिकाउन खोज्दैछु। सबै कुरालाई कभर गरेर मैले यहाँ सिकाउन खोज्दैछु। र अब एउटा मैले के गर्छु भने याद गर है, सुरुमा मैले के गर्छु भने एउटा अक्साइड लेख्छु। एउटा अक्साइडबाट मैले सबैको बारेमा के गर्दैछु, डिटेलमा नलेज दिन खोज्दैछु है। अब हामीले सर्टकटमा पढौँ हेर त, तर सबै कुरा कभर गर्ने गरेर है त। ल, अब मैले यहाँ लेखेँ N2O3 भनेर लेखेँ मैले यहाँ N2O3। यसमा हेर त, एउटाबाट मैले के गर्न सक्छु, अरू सबै कुरालाई मैले एक्सप्लेन गर्न सक्छु। यो N2O3 जुन छ नि, यो N2O3लाई हामीले के भन्न सक्छौँ भन त, डाइनाइट्रोजन ट्राइअक्साइड भन्न सक्छौँ है। डाइनाइट्रोजन ट्राइअक्साइड, यसलाई हामीले के भन्छौँ, डाइनाइट्रोजन ट्राइअक्साइड भन्छौँ। यो डाइनाइट्रोजन ट्राइअक्साइड जुन छ नि, यो डाइनाइट्रोजन ट्राइअक्साइड भनेको it is the anhydride of HNO2 हो। यो के रहेछ न त, it is the के हो थाहा छ, it is the anhydride of, it is the anhydride of, it is the anhydride of HNO2. It is the anhydride of के हो, HNO2, nitrous acid. यो कसरी एनहाइड्राइड भयो भनेर तिमीलाई लागिराखेको होला। मैले यहाँ यसरी लेख्न सक्छु नि त, HNO2लाई मैले यसरी लेख्न सक्छु, HO मैले के लेख्न सक्छु, NO लेख्न सक्छु। हेर त, HO NO लेख्न सक्छु। रियाक्सन त्यतिकै हावातालमा हुन्छ? हुँदैन। हिट गर, हिट गर्ने बित्तिकै यहाँबाट के निस्किन्छ, वाटर मोलिकुल निस्किन्छ। याद गर, वाटर मोलिकुल यो तरिकाले निस्किन्छ। यहाँबाट यसरी के भयो, वाटर मोलिकुल निस्कियो भने अब के बाँकी रहन्छ त्यहाँ, N2 हेर त O3। बुझ्यौ? त्यही भएर तिमीलाई हेर त एमबिबिएसमा सोध्दैन, हेर त एमबिबिएसमा सोध्न सक्छ। हेर त, which of the following nitrogen oxide is anhydride of HNO2 भनिदिन सक्छ। नाइट्रस अक्साइडको एनहाइड्रस भनेर केसलाई चिनिन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ, N2O3। यो N2O3 जुन छ नि, N2O3 भनेको लो टेम्परेचरमा सोलिड फर्ममा मात्रै एक्जिस्ट हुन्छ। लो टेम्परेचरमा सोलिड फर्ममा मात्रै के हुन्छ, एक्जिस्ट हुन्छ। तर मैले यहाँ के पनि लेख्न सक्छु भने याद गर, this N2O3 exist, N2O3 exist only in solid state, only in solid state at low temperature. मैले के लेखेँ, at low temperature. यसमा पनि प्लिज कोही पनि कन्फ्युजन नहो। लिक्विड स्टेटमा भने यो N2O3 dissociate हुन्छ। मैले के लेखेँ, इन लिक्विड स्टेट। यो लिक्विड स्टेटमा, इन लिक्विड स्टेटमा चाहिँ के हुन्छ, यो N2O3 के हुन्छ मलाई बताउन सक्छौ, डिसोसिएट हुन्छ। इन लिक्विड स्टेटमा this N2O3 dissociate into, याद गर, NO and NO2। Nitric oxide र हेर्दा के हुन्छ न त, नाइट्रोजन डाइअक्साइडमा के हुन्छ न त, यो डिसोसिएट हुन्छ। फेरि याद गर, यो नाइट्रिक अक्साइड र नाइट्रोजन डाइअक्साइड भनेको कलर मिक्सर हो। यो दुईवटा भनेको के रहेछ भन त? कलर, यो दुईवटा भनेको के रहेछ? कलर मिक्सर रहेछ। के रहेछ? कलर मिक्सर रहेछ। अब यदि तिमीले यो कलर मिक्सरलाई के गर्यौ? कुल गर्यौ भने यो हेर त केसमा कन्भर्ट हुन्छ? ब्लू सोलिडमा कन्भर्ट हुन्छ। मैले के भनेको छु हेर त, यदि हामीले कलर मिक्सरलाई the colour mixer लेखेँ मैले यहाँ, यदि हामीले कलर मिक्सरलाई के गर्यौं, यदि हामीले कलर मिक्सर अफ कलर mixer के केसको कलर मिक्सर बनाएको छु मैले, नाइट्रिक अक्साइड एन्ड नाइट्रोजन डाइअक्साइडको कलर मिक्सरलाई हामीले कुल गर्यो भने अन कुलिङ, हामीले के गर्यो भने त कुलिङ गर्यो भने के हुन्छ? यो कन्डेन्स हुन्छ। याद गर, यो के हुन्छ? Condense to a blue solid. हेर त, कन्डेन्स टु अ मैले के लेखेँ, यो ब्लू कलरमा के हुन्छ? कन्भर्ट हुन्छ क्या, ब्लू सोलिड अफ मैले के लेखेँ? N2O3। It means मैले भन्न खोजेको कुरा के हो भने यदि हामीले यो नाइट्रिक अक्साइड र नाइट्रोजन अक्साइड यो दुईवटै जुन छ नि, यो दुईवटैको कलर कस्तो हुन्छ थाहा छ? ब्राउन कलर हुन्छ। के हुन्छ भन त? यो दुईटैको के हुन्छ? ब्राउन कलर हुन्छ। यो दुईटैको ब्राउन कलर हुन्छ भने एकचोटि हेर त, अब यसलाई हामीले के गर्यौँ? कुल गर्यौँ। यसलाई हामीले के गर्यौँ? कुल गर्यौँ। कतिमा? -20 डिग्री सेल्सियसमा कुल गर्यो भने यहाँबाट हाम्रो के आउँछ? N2O3 blue colour आउँछ। N2O3 के आउँछ भने त? ब्लू कलर आउँछ। यसमा हामी कोही कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। फेरि तिमीहरू यहाँ कन्फ्युजन होला है, मैले यहाँ नोट भनेर लेखेँ, यो N2O3 जुन छ नि, N2O3 भनेको फेरि एसिडिक अक्साइड पनि हो है। यो N2O3 जुन छ, यो N2O3 is के हो भन त? एसिडिक अक्साइड हो। N2O3 भने के रहेछ? It is the के हो रे? एसिडिक अक्साइड हो। अब यदि यो N2O3 acidic oxide हो भने त एसिडिक अक्साइडले त के गर्छ? अल्कालीसँग रियाक्सन गर्छ। अब यदि यो N2O3 हेर त एसिडिक हो भने यसले अल्कालीसँग रियाक्सन गरेर के दिन्छ न त? ओके, पोटासियम नाइट्राइट दिन्छ with the evolution of water molecule, nitrite formation गराउँछ, नाइट्राइट फर्मेसन गराउँछ। यसमा कोही कन्फ्युजन नहो। मैले एउटा स्पेसल पोइन्ट भनेर लेखेँ। मैले के लेखेँ? एउटा स्पेसल पोइन्ट भनेर लेखेँ। एउटा मैले के लेखेँ? स्पेसल पोइन्ट भनेर लेखेँ। अब हेर है त, मैले याद गर, एट लो टेम्परेचर, लो टेम्परेचरमा के हुन्छ थाहा छ? एट लो टेम्परेचरमा के हुन्छ थाहा छ? यो NO2 जुन छ नि, NO2 अघि मैले यहाँ युज गरेको हेर त, यो NO2 मा हेर न, यो NO2 मा हेर न, मैले के भनेको छु? लो टेम्परेचरमा के हुन्छ? यो NO2 डाइमेराइज हुन्छ। के हुन्छ न त? डाइमेराइज, याद गर, डाइमेराइज, डाइमेराइज टु डाइमेराइज हुँदाखेरि N2O4 हुन्छ। डाइमेराइज भनेको N2O4, यसलाई दुईवटा मोलिकुल बनाइदिने हो। जस्तै एकचोटि तिमीले हेर है, हेर त, यो NO2 जुन छ नि, यो NO2 लाई तिमीले के गर्यौ? लो टेम्परेचरमा राख्यौ भने, यसलाई लो टेम्परेचरमा हामीले सब्जेक्टेड गर्दाखेरि लो टेम्परेचर लाइक, याद गर त, लो टेम्परेचर लाइक मैले के गरेँ यहाँ? यसलाई -11 डिग्री सेल्सियसमा तिमीले के गर्यौ? कुल गर्यौ भने अब यो हेर्दा के हुन्छ न त? N2O4 मा कन्भर्ट हुन्छ, डाइमेराइज। अब मलाई बताइदेऊ, यो NO2 को डाइमेराइज फर्म भनेको N2O4 हो। अब मलाई बताइदेऊ त, यो NO2 भनेको प्याराम्याग्नेटिक नेचरको हुन्छ कि डायम्याग्नेटिक नेचरको हुन्छ? Anyone please. अब हेर न, नाइट्रोजनको हेर त टोटल नम्बर अफ इलेक्ट्रोन 7, अक्सिजनको 8, दुईटा अक्सिजनको 16 भनेपछि त अब हेर त यसको रिजल्टेन्ट त कति आउने भयो न त? 23 आउने भयो।
23 भनेको odd number of electron. Odd number of electron छ भने त्यो कस्तो नेचरको हुन्छ? प्याराम्याग्नेटिक नेचरको हुन्छ। बुझ्यौ? यो NO2 भनेको के हुँदो रहेछ? प्याराम्याग्नेटिक, यो प्याराम्याग्नेटिक नेचरको हुन्छ। अर्को मैले यहाँ के लेखेँ? N2O3 लेखेँ। यो N2O3 मा हेर त, यो नाइट्रोजनमा 7वटा इन्टु 2टा नाइट्रोजन छ प्लस 4वटा अक्सिजन छ, अक्सिजनको 8 इन्टु 4 भनेपछि यहाँ के छ? 14 प्लस के हुन्छ भन त? यहाँ हेर त 32 भनेपछि यहाँबाट हाम्रो कति आउने भयो? 6। हेर त कति आउने भयो? 46। भनेपछि इभन नम्बर अफ इलेक्ट्रोन छ। इभन नम्बर अफ इलेक्ट्रोन आयो भने अब यो के हुन्छ? डायम्याग्नेटिक नेचरको हुन्छ। यो के हुन्छ अरे? डायाम्याग्नेटिक, यो भनेको डायाम्याग्नेटिक नेचरको हुन्छ। बुझ्यौ? यो कस्तो नेचरको हुँदो रहेछ न त? डायाम्याग्नेटिक नेचरको हुँदो रहेछ। भनेपछि NO2 को डाइमेराइज फर्म प्याराम्याग्नेटिक हुन्छ कि डायाम्याग्नेटिक हुन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भन त? डायाम्याग्नेटिक नेचरको हुन्छ। यसमा पनि हामी कन्फ्युजन नहुने, कति खतरनाक कन्सेप्ट दिइरहेको छु। अब हेर है त, अर्को कुरा सिकाउन खोज्दैछु मैले। यो एनओ, यो पनि हामीलाई एमबिबिएसमा सोधेको क्वेसन, यो हामीलाई के गरेको एमबिबिएसमा सोधिसकेको क्वेसन हो। मैले के लेखेँ? NO2 लेखेँ। यो NO2 जुन छ नि, NO2 is the, यो भनेको यो थाहा छ, NO2 is the mixed anhydride of, NO2 is the, मैले के लेख्छु पहिला लेख्छु अनि बुझाउँछु, mixed anhydride of, mixed anhydride of HNO2 and मैले के लेखेँ? HNO3 लेखेँ। HNO2 मैले यहाँ N के लेखेँ? HNO3 लेखेँ। अब यसमा हेर न, जस्तै HNO2 र HNO3, nitric acid र नाइट्रस एसिडको के भनेको छु मैले? के भनेको छु भन त? ओके, नाइट्रस एसिड र नाइट्रिक एसिडको के भन त? हेर त, एनहाइड्राइड फर्म हो भनेको छु मैले। मैले HNO2 लाई यसरी लेख्न सक्छु है। H, हेर त मैले के लेख्न सक्छु? HNO2 लाई यसरी लेखेँ। अर्को मैले यहाँ के लेखेँ भने त्यहाँ HNO3 लाई मैले यसरी लेखेर HNO3 लाई यसरी लेख्न पाउँछु नि मैले है। HNO3 लाई लेखेँ। अब रियाक्सन त्यतिकै हातलमा कहाँ हुन्छ? हिट त गरिहाल्छौ। हिट गर्दाखेरि तिमीले यहाँबाट सजिलैसँग के निकाल्छौ? वाटर मोलिकुल त निकाल्छौ, माइनस H2। अब के बाँकी रहेको छ र त यहाँ? Total N2, okay, O4, N2O4 हो कि N2O4। यो त हाम्रो के हो? डाइमेरिक फर्म हो कि होइन? यो त हाम्रो के हो? डाइमेरिक फर्म हो। NO2 भनेको नि के रहेछ? मिक्स्ड एनहाइड्राइड अफ के रहेछ? HNO2 रहेछ। यो डाइमेरिक फर्म हो, हो कि होइन? डाइमेरिक फर्म हो। यसमा पनि कन्फ्युजन छैन होला। यहाँसम्म मजाले बुझेको हो नि यस भन त प्लिज, यस भन, बुझेको छ भने मात्र यस भन। Very good. अब हेर है त, मैले यहाँ तिमीलाई एउटा गोल्डेन की पोइन्ट भनेर लेखेँ, एउटा कुरा सिकाउन खोज्दैछु। पढ्न कतिको मजा लागिरहेको छ एकचोटि रेस्पोन्स पनि देऊ। मैले लेखेँ गोल्डेन की पोइन्ट भनेर लेखेँ, गोल्डेन की पोइन्ट। अब यसमा हेर है त, मैले यहाँ के गर्न खोज्दैछु थाहा छ? यहाँ मैले यहाँ के गर्न खोज्दैछु थाहा छ? तिनवटा मैले कम्पाउन्ड दिँदैछु, तिनवटा अक्साइड दिँदैछु। एउटा मैले यहाँ के लेखेँ? N2O3 लेखेँ। एउटा मैले N2O4 लेखेँ। अर्को मैले यहाँ के लेखेँ? N2O5 लेखेँ। अब मलाई बताइदेऊ, यसमा सबैभन्दा धेरै एसिडिक क्यारेक्टर कसको हुन्छ? यसमा सबैभन्दा धेरै एसिडिक क्यारेक्टर कसको हुन्छ मलाई बताउन सक्छौ? लास्ट वान N2O5 को। भनेपछि याद गर, मैले के लेख्न सक्छु थाहा छ? एसिडिक स्ट्रेन्थ के भएको छ? इन्क्रिजेस भएको छ, हो कि होइन? एसिडिक स्ट्रेन्थ इन्क्रिज भएको छ। किन ल भन त? एसिडिक स्ट्रेन्थ यहाँ ग्रेजुअली के भएको छ? इन्क्रिज भएको छ। Why acidic strength increase भएको छ? किन भन त? अक्सिडेसन स्टेट इन्क्रिज भएर। अब हेर, यसमा यो नाइट्रोजनमा अक्सिडेसन स्टेट 3 छ, निकाल्न सक्छौ। यसको अक्सिडेसन स्टेट 4 छ, यसको अक्सिडेसन स्टेट के छ? 5 छ। अक्सिडेसन स्टेट इन्क्रिज भयो भने अक्सिडेसन स्टेट इन्क्रिज भयो भने याद गर, एसिडिक स्ट्रेन्थ पनि के हुन्छ भन त? इन्क्रिज हुन्छ। यो कुरा तिमीले के गर्नु पर्यो? राम्रोसँग याद गर्नु पर्यो। यो कुरा तिमीले के गर्नु पर्यो? राम्रोसँग याद गर्नु पर्यो। अनि तिमीले याद गर्न पर्ने अर्को कुरा के छ भने यो N2O and मैले के लेखेँ? NO। Nitrous oxide र नाइट्रिक अक्साइड भने के हो थाहा छ? न्युट्रल अक्साइड हो। यो चाहिँ के हो त? न्युट्रल के हो त? अक्साइड हो। तर याद गर N2O3, याद गर N2O4, याद गर N2O5, यिनीहरू चाहिँ के हो थाहा छ? एसिडिक अक्साइड हो। यिनीहरू चाहिँ के हो त? एसिडिक अक्साइड हो। यसमा पनि हामी कोही कन्फ्युजन नहुने। अब तिमीले के कुरा याद गर्न पर्यो भने यसमा फेरि याद गर्न पर्ने कुरा के छ भने सबै नाइट्रोजन अक्साइड इन्डोथर्मिक हुन्छ, के बाहेक? N2O5 बाहेक। मैले किन छु? All oxide of nitrogen, all oxide of nitrogen, all oxide of nitrogen are endothermic except के बाहेक भन त? एक्सेप्ट के बाहेक भन त? N2O5। N2O5 को कुरा आयो। हामीलाई एकचोटि एमबिबिएसमा सोधेको क्वेसन याद गर। एकचोटि हामीलाई केसमा सोधेको क्वेसन? एमबिबिएसमा सोधेको क्वेसन। एमबिबिएसमा के क्वेसन सोधेको थियो थाहा छ? N2O5 केसको एनहाइड्राइड फर्म हो भन्थ्यो। यो N2O5 is the anhydride of, यो केसको एनहाइड्राइड हो भन त? Is the, मैले के लेखेँ? एनहाइड्राइड अफ के हो? Nitric acid. Nitric एसिडको एनहाइड्राइड फर्म भनेर केसलाई चिनिन्छ भने सोध्यो भने N2O5। फेरि कसरी यो नाइट्रिक हेर त यहाँ नाइट्रिक एसिडको एनहाइड्राइड भयो भन्लाउ। मैले के लेख्न सक्छु भने नाइट्रिक अक्साइड त मैले यसरी लेख्न सक्छु HNO3 nitric acid. Nitric एसिडलाई मैले यसरी लेख्न सक्छु नि है, HO मैले के लेख्न सक्छु यहाँ? NO2 लेख्न सक्छु। हेर त मैले हेर त के लेख्न सक्छु? HO मैले के लेख्न सक्छु यहाँ? NO2 लेख्न सक्छु। रियाक्सन त्यत्तिकै हातमा हुन्छ र हुँदैन होला। अब तिमीले के गर्छौ त? हुन्छ हुँदैन। अब तिमीले के गर्छौ? हिट त गरिहाल्छौ। मैले के गरेको छु यहाँ? हिट गरिहाल्छु। हिट गर्ने बित्तिकै अब यहाँबाट हाम्रो के आउँछ भन त? वाटर मोलिकुल आउँछ। हिट गर्ने बित्तिकै अब यहाँबाट हाम्रो के आउँछ भन त? प्लिज हिट गर्ने बित्तिकै यहाँबाट हाम्रो के आउँछ? हिट गर्ने बित्तिकै यहाँ के आउँछ भन त? हिट गर्ने बित्तिकै के आउँछ भन त? हिट गर्ने बित्तिकै यहाँबाट हाम्रो के निस्किन्छ? वाटर मोलिकुल निस्किन्छ। र हिट गर्ने बित्तिकै यहाँबाट यसरी वाटर मोलिकुल निकाल। वाटर मोलिकुल निस्किने बित्तिकै अब हेर यहाँबाट हाम्रो के आउँछ भन त? हेर त यहाँ के आउँछ? कतिवटा नाइट्रोजन छ? दुईटा। अब हेर त कतिवटा अक्सिजन बाँकी रहेको छ? पाँचवटा। बुझ्यौ? तिमीलाई सोधिन सक्छ एनहाइड्राइड अफ नाइट्रिक एसिड भनेर कसलाई चिनिन्छ भने सोध्यो भने हाम्रो एन्सर के हुन्छ? N2O5 हुन्छ। ओके, सबैभन्दा थर्मल्ली स्टेबल अक्साइड कुन हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? नाइट्रिक अक्साइड हुन्छ। जहिले पनि हामीले यता तिमीले के क्वेसन गर्यौ यहाँ? सर जुनको एनहाइड्राइडमा पनि अक्सिडेसन स्टेट, हामीले जहिले पनि हेर्दा एनहाइड्राइड निकाल्ने यसरी नै निकाल्ने हो। एनहाइड्राइड निकाल्ने यसरी नै हामीले हेर यहाँ मैले जसरी सिकाएको छु त्यसरी मात्रै, अरू तरिकाबाट होइन एनहाइड्राइड निकाल्ने। अब याद गर, तिमीलाई एक्जाममा सोधिन सक्छ, तिमीलाई एक्जाममा सोधिन सक्छ के चाहिँ? तिमीलाई एक्जाममा के सोध्न सक्छ थाहा छ? याद गर, थर्मल्ली स्टेबल अक्साइड भनेर कसलाई चिनिन्छ भने सोधिन सक्छ। Thermally stable oxide, thermally stable oxide of Thermally stable oxide of nitrogen, thermally stable oxide of nitrogen भनेर कसलाई चिनिन्छ भने सोध्यो भने हाम्रो एन्सर के हुन्छ? नाइट्रिक अक्साइड हुन्छ। के हुन्छ रे? नाइट्रिक अक्साइड हुन्छ। तिमीले याद गर, नाइट्रिक अक्साइड कुन प्रोसेसबाट प्रिपेयर गरिन्छ भनेर सोध्यो है त। ल मैले यसो लेखेँ, क्वेसन लेखेर nitric oxide is, मैले के लेखेँ? Nitric oxide is prepared by, okay option A मा लेखेँ मैले, याद गर Berthelot process, Berthelot process. Option B मा लेखेँ मैले, हेर त, okay Ostwald process, Ostwald process. याद गर मैले के लेखेँ? ओस्टवाल्ड प्रोसेस अर्थात् मेथड। अप्सन सी मा लेखेँ मैले, याद गर प्रिस्टली, याद गर मैले के लेखेँ? Priestley, okay process, Priestley process. Option D मा लेखेँ मैले बोथ ए एन्ड सी। एकदमै सोचेर एन्सर हुन, बोथ ए एन्ड सी। हाम्रो एन्सर के होला? याद गर नाइट्रिक अक्साइड प्रिपरेसन गर्ने प्रोसेसको नाम हो ओस्टाल्ड प्रोसेस। नाइट्रिक अक्साइडको प्रिपेयर गर्ने प्रोसेसको नाम हो ओस्टाल्ड प्रोसेस। अब खासमा यो ओस्टाल्ड प्रोसेस जुन छ नि, यो ओस्टाल्ड, खासमा यो ओस्टाल्ड प्रोसेसबाट हामीले कसरी याद गर हामीले नाइट्रिक अक्साइड प्रिपेयर गर्छौँ होला? केही गर्नु पर्दैन। हामीले के गर्ने भने ओस्टाल्ड प्रोसेसमा के गर्छौँ, यो अमोनियालाई अक्सिजनसँग हामीले के गर्ने, रियाक्सन गराउने। के राखेर, याद गर प्लाटिनम गज राखेर, के राखेर भन त हामीले प्लाटिनम गज राख्ने। हामीले यसलाई के गर्न सक्छौँ, 750 हेर्दादेखि 900 डिग्री सेल्सियसमा हिट गर। यहाँबाट हाम्रो के आउँछ, नाइट्रिक अक्साइड आउँछ। यहाँबाट हाम्रो के आउँछ, नाइट्रिक अक्साइड आउँछ। रियाक्सन ब्यालेन्स गरिराख्नु परेन। अब याद गर, तिमीले अर्को याद गर्न पर्ने कुरा यहाँ के छ थाहा छ? याद गर्नै पर्ने कुरा चाहिँ के छ भने बर्थलट, मैले लेखेँ यहाँ बर्थलट प्रोसेस, बर्थलट प्रोसेस र याद गर, ओके यो प्रिस्टली प्रोसेस जुन छ नि, बर्थलट प्रोसेस र याद गर प्रिस्टली प्रोसेसबाट भने हामीले केसको प्रिपरेसन गर्छौँ, N2O को प्रिपरेसन गर्छौँ। यो भनेको याद गर, यो भनेको this process are used to prepare, used to prepare के हो त, युज टु प्रिपेयर, मैले के लेख्छु यहाँ, युज टु प्रिपेयर के हो भन त, okay nitrous oxide, nitrous oxide, okay nitrous oxide. यसमा हेऱ्यो भने अब हेर त, यो प्रिस्टली प्रोसेस जुन छ नि, यो प्रिस्टली प्रोसेसबाट हामीले कसरी हेर त नाइट्रस अक्साइडको प्रिपरेसन गर्छौँ भने, जस्तै तिमीले यो नाइट्रिक अक्साइडलाई तिमीले के गर्यौ, वाटर मोलिकुलसँग रियाक्सन गर्यौ, केसको प्रेजेन्समा, आइरनको प्रेजेन्समा भने। अब हेर त यहाँबाट हाम्रो के आउँछ थाहा छ, नाइट्रस अक्साइड। हामीले यो रियाक्सन पनि जानिराख्नु पर्दैन क्या, हामीले रियाक्सन जान्नु पर्दैन। नाइट्रस अक्साइड कुन प्रोसेसबाट प्रिपेयर गरिन्छ भनेर जाने हुन्छ। अब हेर यो बर्थलट प्रोसेसबाट कसरी प्रिपेयर गरिन्छ थाहा छ? फेरि बर्थलट प्रोसेसबाट चाहिँ कसरी प्रिपरेसन गरिन्छ नि फेरि मलाई बताउन सक्छौ? बर्थलट प्रोसेसमा चाहिँ के गर्छ भने, यदि हामीले याद गर हेर त अमोनियम नाइट्रेटलाई हामीले के गर्यौं, हिट गर्यौं भने यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छ थाहा छ, Okay, nitrous oxide. र हामीले के निकाल्न सक्छौँ? वाटर मोलिकुल निकाल्न सक्छौँ। अब अर्को कुरा तिमीले यसमा के याद गर्न पर्यो भने यो N2O जुन छ नि, यो N2O भनेको त लाफिङ ग्यास पनि हो। याद गर, यो N2O भनेको के हुन्छ थाहा छ? कोल्ड वाटरमा के हुन्छ? सोलुबल हुन्छ, हट वाटरमा इन्सोलुबल हुन्छ। यो चाहिँ के हुन्छ न त? It is soluble in cold water, soluble in cold water, but insoluble in के हुन्छ न त? But insoluble in hot water, but के हुन्छ भन त? Insoluble in, but insoluble in के हुन्छ भन त? हट वाटर हुन्छ। बट इन्सोलुबल इन के हुन्छ न त? हट वाटर हुन्छ। यसमा हामी कन्फ्युजन नहुने। अब यदि तिमीले हेर त यो N2O लाई इनहेल गर्यो भने के हुन्छ? It causes the hysterical laugh. मैले के लेखेँ? इनहेलेसन अफ, यदि हामीले यो N2O लाई के गर्यो? इनहेलेसन गर्यो भने it produces, याद गर, it produces hysterical laugh. It produces, मैले के लेखेँ? Hysterical laugh, hysterical laugh. Okay, अब यहाँसम्म हेर त आजको लेक्चरमा तिमीहरूले कतिको हेर त, तिमीहरूले कतिको बुझ्यो भन त। आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो, कतिको बवाल लाग्यो मलाई भनिदेऊ त प्लिज। कतिको मजाले बुझ्यौ? हेर त मैले कति सजिलो तरिकाले, आर्टिस्टिक तरिकाले, एकदमै सर्टकट वेबाट तिमीलाई सबै कुरा कभर गरी सिकाएको छु। कतिको बुझेको छ भन प्लिज। दिमागमा सेट भइरहेछ? यो भिडियोहरू तिमीले पज गरी गरी दुई तीन चोटि हेर है, दुई तीन चोटि मजाले हेर है। यो भिडियो मजाले हेऱ्यौ भने दुई तीन चोटि तिमीले रिपिट गरी गरी हेऱ्यौ भने हेर त हामीले इभन रिभिजन पनि गर्न पर्दैन क्या।